हिउँद लागेपछि तलकोटवासीहरू पैसा र अन्नको जोहो गर्न बिहानी पखा खोरबाट निस्केका कुखुरा जस्तै टाढा टाढा पुग्छन्। कोही भारत झर्छन्, कोही पोखरा र कोही काठमाडौँसम्म आउँछन् त कोही कहिल्यै गाउँ नफर्किने गरी टाढा पुग्छन्। हिउँदमा तलकोट गाउँ धौलागिरी झैँ चम्किन्छ, तर त्यहीँ बस्ने पवित्राको जिन्दगीमाथि भने सधैँ दुःखका बादल मडारिरह्यो। धन्न यसपटकको यालवाङ, सार्पुनाथ र सर्के गाउँको उत्तरी सिमानातिर यार्सा गुम्बा टिप्न चहार्नु परेन, किनकि उसैको घरमुनिको सल्लेरी वनमा पारी बुङ्गल र खलरा गाउँ जाने बाटो बन्दैछ। पवित्रा र उसको लोग्ने हिजो आज त्यही काम गर्छन्। रातभरि पिएर भाले बास्ने बेलामा ओछ्यानमा ढलेको लोग्नेलाई उठाएर काममा लिएर हिँड्नु स्वास्ने मान्छेको थाप्लोमा कति ठुलो बोझ बोक्नु हो। लोग्नेलाई दिनौँ पिएर हिँड्ने बानी परेको छ। यसै पनि हिजो आज नुनेले स्वास्नीलाई देखिसँदैन, बोल्नु परे झर्किन्छ, फर्किन्छ, तर्किन्छ। र पनि बिहानै घरमा चुकुल ठोकेर पवित्रा लोग्नेसँगै सडक खन्न सल्लेरी बन्जरी। हातमा उम्लेको गुन्द्रुक र तातो भातको पोको छ, तर त्योभन्दा अनेक व्यथाको तातो पोको उसले छातीमा बोकेर हिँडेकी छे। ऊ रूपकी रानी छे, मानौ चन्द्रमाबाट फुटेको टुक्रा हो। संसारकै सबैभन्दा ठूलो बगैँचा केउकेन होमको बीचको सुन्दर हिस्सा हो। मानौ ऊ स्वर्गका अप्सराहरूबाट छुट्टिएर इन्द्रलोकतर्फ जान बाटो भुलेकी अल्पत्र परियो। हाय, तर वर्षौं मरुभूमि जस्तो बाँझो कोखले उसको सुन्दरतामा कालो मोसो दले झैँ भएको छ। स्त्रीका 32 गुणलाई एउटै दोषले छायामा पार्दछ। उसको बाँझो कोख लोग्नेको सच्चा प्रेमको निम्ति तगारो बनेको छ, किनकि स्वास्नीको पवित्र प्रेम र सुन्दरता मात्रै लोग्नेलाई अनन्तसम्म आफ्नो बनाइराख्ने प्रेमको पूर्णताको प्रतीक बन्न सक्दैन। उसले धोती र चोलो लाएर पहाड फोड्दा दक्षिणबाट आएका ज्यामी ठिटाहरू भुतुक्क भएर मूलको पानीमा मुख चोपिरहन बानी परे। एउटा आलम नामको सिखुटे फोहोरी ज्यामीले उसको लोग्नेलाई घनले हानेर मारेर पवित्राको सिउँदोमा सिन्दुर पोखिदिने गोप्य योजना बनायो। केटोले कसैलाई नभन्ने शर्तमा आफ्ना दौतरी ज्यामीसँग सहयोग माग्दै एक महिनाको कमाई 2 हप्ता अघिदेखि रक्सी र मासुमा खर्च गरियो। एक दिन त्यो फोहोरी ठिटो ढिलो काममा आयो। ऊ सिन्दुरको पोको चोर्न गाउँ छिरेको रहेछ। ठिटोले सुरुवालको गोजीमा सिन्दुरको पोको लुकाएर राख्यो र इमान्दार भएर नुनेकै छेउमा घन समाएर ढुङ्गा फोर्न थाल्यो। ठिटोले एकपटक पवित्राको मुहारमा हेरियो र नुनेलाई हेरेर दारा किट्यो। उसले जोडजोडसँग ढुङ्गामा घन बजारियो। आफूलाई सम्हाल्न सकेन। घन ढुङ्गाबाट उछिटिएर नुनेको टाउकोमा बजारियो। नुने भुइँमा ढल्यो। पवित्रा चिच्याउँदै आएर फरर र फरिया फुकाई धरर र च्यातेर रुँदै लोग्नेको टाउकोमा बाँधी। ठिटो पवित्राको सिउँदोमा सिन्दुर पोखिदिन झम्टियो। अरू ज्यामीले उसलाई समातेर पछारे। रक्सी र चुरोटले मक्किँदै गएको ठिटोको शरीर हल्लिन सकेन। उसले धुलोमा मुख घसार्दै पवित्रालाई हेरेर आँखाबाट बलिन्द्र आँसु खसाल्यो र धोद्रे स्वरमा भन्यो, पवित्रा, मैं तुमसे बहुत प्यार करता हूँ, तुम्हारे बिना हम दुनिया में नहीं रहन सकता हूँ। यति भनेर उसले त्यही प्राण ओकाल्यो। तत्काल नुनेलाई उपचार गर्न सहर लानुपर्ने भयो। पवित्राले पालेकी एउटा पोथी कुखुरा र कानका मुन्द्रा छिमेकीलाई तुरुन्त बेचेर पैसा लिई भैँसीको पाडो फुकाएर वनतिर धपाई र लोग्नेलाई लिएर सहर हिँडी। पवित्राले कहिले सहर देखेकी थिइन, केवल सुनेकी मात्र थिए। एम्बुलेन्स ड्राइभरको सहयोगमा लोग्नेलाई सहर पुर्याई र अस्पताल भर्ना गरी नुनेको उपचार सुरु भयो। तुरुन्त बिरामी खातामा एक पृष्ठ औषधि लेखियो र किनेर ल्याउन भनियो। औषधि किन्न पवित्रा नजिकै फार्मेसी गई। त्यहाँ एकजना सुन्दर युवक औषधि मिलाउन व्यस्त थिए। पैतालामा काउकुती लागे जस्तो हिँडाइले पवित्रा तुरुन्त त्यहाँ पुगी र खाता दिँदै औषधि मागी। रगत पसिना बगाउँदै भिर पहरासँग ठोक्किन बानी परेकी ऊ पहिलोचोटि सहरमा साँगुरा पर्खाल र सडक नै छोप्ने ज्यानमारा घरहरूसँग ठोक्किन लागे झैँ अनौठो पारामा हिँड्ती। त्यति सुन्दर आइमाईलाई हताश र बेचैन देखेर युवकले मृदु भावमा सोधे, तपाईँ पहिलोचोटि सहर आउनु भएको हो? अझ ठुलै वज्रपात लिएर आउनुभयो जस्तो छ। मलाई भन्नुहुन्छ भने जति हतार भए पनि कान थामेर सुनाउला। ओहो, त्यो बिरानो सहरमा उसले कसैलाई चिनेकी छैन, तर त्यो सुन्दर युवक धेरै पुरानो चिनारी भए झैँ बोलिरहेको छ। पवित्राले प्रेमपूर्वक भनी, मेरो सबै वज्रपात कसैलाई मन खोलेर भने मात्र म बाँचौँला। म तपाईँलाई भन्नेछु, म फेरि आउँछु, तर अहिले म जान्छु। यति भनेर ऊ औषधि लिएर पैतालामा काउकुती लागे झैँ तुरुन्त फर्की। लोग्नेलाई कुर्दै गर्दा उसले सम्झी, तपाईँको वज्रपात भन्न मिल्छ भन्ने म कान थापेर सुनौला। बिरानो सहरमा एउटा सुन्दर युवकले देखाएको सद्भावबाट ऊ प्रभावित भई। उसले मनमा नै सोची, सहरले सुन्दर र असल मान्छे लखेट्छ वा सहरको भिडले निल्छ भन्ने सुनेको थिएँ। हरे, कागले कान लग्यो भनेर कान नछामी काग पछि पछि दौडिने। म उस्ती त्यो सुन्दरी युवक को होला? पवित्रा औषधि किन्न त्यहीँ जान थाली। उसले मन खोलेर सबै कुरा डाक्टर पल्लवसँग भने। पल्लवले पनि दिल खोलेर सुने। डाक्टर पल्लव र पवित्रा असल साथी भए। अब पवित्रालाई बिरानो सहर रमाइलो र परिचित लाग्न थाल्यो। सहरको भिडमा एकपटक मानिसहरू चिने जस्तो लाग्यो। ज्यानमा र घरहरूको काखमा बालापन बिते जस्तो रमाइलो लाग्न थाल्यो। लोग्नेलाई बिरामी बेडमा सधैँ एक्लै कुरेर बस्नु पर्दा ऊ दिक्क मानेर भन्थे, एकछिनमा घुमेर आउँछु। ऊ डाक्टर पल्लवलाई भेट्न जान्थे। पल्लवले पवित्रालाई सहर घुमाइदिँदा मिठो मिठो खानेकुरा खुवाए। चिडियाघर, भाटभटेनी, धरहरा र पशुपति सबै घुमाइदिए। यो कुरा अस्पतालको बेडमा ढलिरहेको नुनेको कानमा पुगिहाल्यो। उपचारमा खटिने डाक्टरहरूको छातीमा टाउको राखेर नुने केटाकेटी झैँ कुवा कुवा रुन थाल्यो। डाक्टरहरू पनि नुनेसँगै रोए। नुनेले भन्यो, आज माया पर पर भन्छे, मायाले पेट भरिँदैन भन्छे, माली गाईलाई वनमा घाँस छैन, मलाई रुवाउने मायाले मलाई हँसाउला भन्ने कति नि आश छैन। नुने निको भयो। नुने र पवित्रा गाउँ फर्किने तयारीमा जुटे। उता पवित्रा र पल्लवलाई छुट्टिन गाह्रो भयो। बस पार्कमा गाडीको पछाडिपट्टि लुकेर दुवैजना सँगै रोए अनि एक अर्कामा आँसु पुछिदिएर रुँदै छुट्टिए। गाउँ फर्केपछि पवित्रा पल्लवको सम्झनामा पागल हुँदै गई। ऊ झस्किने, तर्सिने, नखाने, नसुन्ने, नसुत्ने, हातमा काम नलिने, कपाल नकोर्ने, मध्याहमा मुख धुने, रुनु पर्दा हाँस्ने, हाँस्नु पर्दा रुने भई। सहर छेकिने, क्षितिजतिर हेरेर टोलाइरहने भई। दिनदिनै ऊ थला पर्दै गई। उता नुनेले स्वास्नीसँग बदला लिएरै छोड्ने योजना बनायो। अस्पतालमा जीवन मृत्युसँग लडिरहँदा बारम्बार एक्लै छोडेर पल्लवसँग घुम्न गएको इखले नुने स्वास्नीसँग क्रूर र निर्दय हुँदै गयो। नुने पल्लो गाउँकी मिश्रीलाई घर भित्र्याउन पागल भएर लाग्यो। ऊ एक वर्ष अघिदेखि मिश्रीको पछि लागेको थियो। नुनेले मनमा नै सोच्यो, अब पवित्रा मर्छे, अवश्य मर्छे। शोक नभएको मानिस चिताबाट पनि उठ्न सक्छ, तर चितामा सजिलै पुग्नेहरू अधिकांश शोक हुनेहरू हुन्छन्। अब पवित्रा बाँच्दिन। उसको मरेको शरीर यस घरबाट निकाल्नु पर्यो भने मैले पनि कति ठुलो झन्झट बेहोर्नुपर्छ। सनातन हिन्दू धर्ममा मानिसको अन्त्य पद्धति कति कष्टकर छ। यो पाञ्च भौतिक शरीरको आत्मा अजर अमर भएकाले मृत्यु पश्चात आत्मा प्रेतको रूप लिई जान्छ र प्रेतत्व विमुक्तिको लागि गर्नुपर्ने कृतकर्म कति खर्चिलो हुन्छ। प्रेम बदल्ने पापिनीको निम्ति यत्रो पुण्य गर्न म सक्दिन। बरु त्यसको मृत्युको कर्मकाण्डमा लाग्ने खर्च मेरी मिश्रीलाई श्रृङ्गारेर भित्र्याउन खर्च गर्छु। त्यसलाई जिउँदै लखेट्नुपर्छ। त्यसको महत्ताहीन शरीरमा पाप बनेर अड्केको प्राणलाई तलकोट गाड र उरुई भन्ज्याङ कटाउनु पर्छ। फटाफट यति सोचेर ऊ मिश्रीलाई भेट्न हल्लिँदै पल्लो गाउँतिर हिँड्यो। अब ससाना कुरामा नुने र पवित्राको झगडाले त्यस घरमा अशान्ति हुँदै गयो। नुने र मिश्री वनमा, भिरमा, घरमा, पँधेरो चौतारो जताततै भेटिन थाले। यतिसम्म नुनेले पल्लो गाउँकी मिश्रीलाई एक दिन घर भित्र्याउँछ। लोग्नेले कान्छी श्रीमती ल्याएपछि पवित्राले कहिले गाउँ नफर्किने गरी घर छोडेर डाक्टर पल्लवसँग बिहे गरी घरजम गर्ने सपना बोकेर सहर जान्छे। उता डाक्टर पल्लव पवित्राले धोका दिएको भन्दै भर्खरै मात्र कहिले देश नफर्किने गरी विदेश जान्छन्। विमानस्थलमा पल्लवसँग भेट नहुँदा पवित्रा त्यही मूर्छा परेर ढल्छे। होसमा आउँदा ऊ देवघाटमा भक्तजनहरूसँग हाँसेर जीवन बिताइरहेकी हुन्छे। हिजो आज ऊ रुवाउने मायाबाट मुक्त भएर ईश्वरको मायाले हाँस्न सिकेकी छ।